सानो ठुलो कोही छैन।
कहाँबाट आउनु भएको तपाईँ?
हजुर, म त यहीँ काठमाडौँ हो मेरो घर।
ए आज यता के को लागि?
यहाँ सपिङ यसो बजार सजार यसो घुमघाम।
अनि यो कस्तो लाग्यो जुन महानगरपालिका?
यो त एकदम राम्रो, एकदम राम्रो।
राम्रो हो तपाईँ? राम्रो हजुर बालेन्द्र।
बालेन शाहलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भित्र हृदयदेखि। बालेन शाह भनेको एकदम यस्तो मान्छे रहेछ कि के अब के भन्नु, अब बालेन शाहको तारिफ गर्ने उनै छैन भनेको, यति राम्रो लाग्छ भनेको।
तपाईँ तारिफ गर्ने भन्नुहुन्छ, फेरि अर्को वडामा विरोध भइरहेछ बालेन्द्र शाहको।
विरोध हुन्छ नि, लोत्तो लोत्तो खाइरहन पाएको खान पाएनन्, अनि खान नपाएपछि कसले विरोध गर्दैन? मेरो थाल पनि अरूले खोसे भने म विरोध गर्दिनँ। त्यही हो कुरो भएकै त्यही हो।
मतलब कसरी खाइरहेका थिए र तपाईँले बुझ्नु भएको अनुसार?
कसरी अब यहाँ फुटपाथ, यो व्यापार, यो पार्किङ, यो दुनियाँभरको अब कसरी खाएका थिए भन्नु? नखाएको भए कसले विरोध गर्छ त? यो नभए त समर्थनै गरिन्छ नि त यो राम्रो कामलाई, नखाएको भए त।
बालेन्द्र शाहले त विकासकै लागि गरेका हुन्, तर यति बेला यही छिमेकी वडामा चाहिँ बालेन्द्र शाहलाई यति बेला जुन उहाँको दोदर रोकिएको छ, समग्रमा यो कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर, रोकिँदैन, रोकिँदैन।
रोकिँदैन?
बालेन शाहको कहिल्यै रोकिँदैन। बालेन शाहपट्टि जनता हामी छौँ है। यहाँको अध्यक्षले रोकेर पनि रोकिँदैन, छेकिन्छ, हामी छेक्छौँ, रोकिन्न।
रोकिँदैन, रोक्यो भने छेकिन्छ, यति कुरा बुझ्नु, छेकिन्छ, रोकिन्न, रोक्यो भने छेकिन्छ, बस यति मात्रै हो।
1 2 3 हजुर,
हामी धेरै कुनै द्वन्द्व गर्न, लडाइँ गर्न हामी आएका छैनौँ।
लडाइँ गर्न आएको होइन। राम्रो काम गर्नेलाई गर्न दिनुपर्छ।
हामी कानुनी राज्य हो, बस यति मात्रै हो,
कि चुसाहरूको सधैँ यो देश यो चुसाहरूको मात्रै हो र?
मात्रै हो।
यो चुसाहरूले चुसिरहने, खाइरहने, अनि त्यहाँदेखि यस्तो।
अदालतले निर्णय गरिसकेको छ। ल एउटा कुरा म भन्छु, सुन्नुहोस्, अब दिदीले भन्नु छ म भनिदिन्छु।
अलि यता आइदिनु त, यता।
यतिखेर हामी यो यसलाई के भन्छ, विशाल बजार, जुत्ता शालिग यहीँ छ हजुरको, लाउनुहोस्।
हो हो
ल चिनीकाजीजी बसिरहनु भएको छ अहिले जुलुस लिएर।
हजुर।
ल त्यहीँ अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु, सुन्नुहोस्। उहाँले खण्डीकरणको कुरा गर्नुभएको छ कि यो खण्डीकरण हो, यो देशलाई खण्डीकरण गर्न खोज्या हो।
हजुर,
अहिले चिनीकाजीलाई यताबाट हिँडाउनुहोस्, म यताबाट हिँडाउँछु। मान्छेहरू ठोकिन्छन् कि ठोकी छैन, उसको दिमाग छ कि छैन, वडा अध्यक्ष उहाँलाई कसरी नियुक्ति गर्यो, मलाई केही भन्नु छैन। जुन वडाले नियुक्ति गर्नुभयो उहाँलाई नमन छ, म सलाम गर्न चाहन्छु।
कसरी भोटले
तर उहाँलाई अहिले ऊ त्यहाँ बसिरहनु भएको छ पलेटी कसेर रोडमा, उहाँलाई यही बाटो अब 5 बज्न लाग्यो, कति बज्यो, यो बाटो हिँडाउनुहोस्, म यताबाट आउँछु, महिला दिदीबहिनी आउँछ, यहाँ कतिको ठोकाठोक हुन्छ, यसरी हिँड्नुपर्छ, छेकेर हिँड्नुपर्छ, हामीलाई पनि गाह्रो छ नि। यो उनले के जे गर्न खोजे, अदालतले मानिसकेको यो ल्याङ गर्ने काम छैन। रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले कानुन बमोजिम हुनु पर्यो हामीलाई, कानुन बमोजिम, कानुनभन्दा यो
भनेपछि तपाईँहरू विकासको पक्षमा हुनुहुन्छ?
हामी विकासको पक्षमै छौँ।
हामी विकासको, हामी बालेन विरोधी पनि होइन, समर्थन पनि होइन, हामी राम्रो कामको हामी पुरै हामी ज्यान दिएर, हामीलाई के बाल मतलब छैन हजुरको, बुझ्नु भएन के?
हो
रोकिन्छ भने छेकिन्छ, हामी यति भन्न सक्छौँ।
हजुर,
कसैले यो न्यु रोड, यो विशाल बजारबाट म खुलेआम भनिरहेको छु, हामी लडाइँ गर्न आएका होइनौँ, हामी युद्ध गर्न आएका होइनौँ,
लडाइँ गर्न आएको होइन।
हो
हामी यो देशलाई सुन्दर बनाउन, यो काठमाडौँलाई हामी सुन्नुहोस् हजुर, कान्तिपुरी नगरी बनाउन आएका हौँ। हामीलाई पहिलाको जस्तो हामीलाई कान्तिपुरी चाहियो, हामीलाई कान्तिपुर नगरी चाहियो,
हो।
कोही कोही लडाइँ गर्ने पनि होलान्, कोही झोलेहरू लडाइँ गर्ने होलान्, मुक्का हान्ने होलान्, गुन्डा सो गर्ने पनि होलान्, तर यसरी हुँदैन,
हामीलाई पहिचान चाहियो, बस यति मात्रै हो हजुरको। यतिमा केही सोध्नु छ भन्नुहोस्, मैले मात्रै बरेर बोलिरहेँ, हजुरले भन्नुहोस्।
होइन, ठिक छ। अब हिजोको दिनमा जुन अदालतले फैसला गर्यो, महानगरपालिकाले जुन खालको निर्णय गरिरहेको छ यो समर्थन छ भनेर।
चल्दैन। अब यसरी सधैँ यो राणा शासन यो चल्दैन। हजुर
ल यसैमा एकैछिन ब्रेक गर्नुहोस्, मैले यही प्रश्न क्वेसन आइसक्यो, सुन्नुहोस्।
हो।
हरेक चिजको एउटा मियो हुन्छ, कमान्डेन्ट को हो, यसको चिफ को हो, बालेन हो, अनि सुनिता डेपुटी चिफ हुन्। सुनिता बहिनीले पनि भनेको छ नि, हामी कुनै पार्टीको हामी विरोध छैन। सुनिताले पनि भनेको छ नि, म कहाँको हो, सबै ठाउँबाट त मैले पनि त भोट पाएको छु।
भनेको छ। हो,
यहाँ सुनिताको कुरा नमान्ने, बालेनको कुरा नमान्ने यो हुन्न। यी वडा अध्यक्षहरू म भन्छु यिनीहरू क्यापेसिटी छैन यिनीहरूको, यिनीहरू स्तरहीन हुँ म भन्दछु।
हजुर,
उहाँहरूलाई दुःख लाग्ला, उहाँ स्तरहीन हो, उहाँहरू स्तर हुनु हो भन्दा अलि अलि नराम्रो होला।
एकदम हो, एकदम हुन् भन्दा पनि हुन्छ।
उहाँलाई म नेता मान्दिनँ, उहाँहरू झुन्ड हो, उहाँहरूलाई म भन्छु उनीहरू झुन्ड हो, झुन्ड।
हो हो, धुन्न हो,
यस्ता झुन्डहरू हामी देशभरिबाट नै, हामी काङ्ग्रेस, एमाले, राप्रपा कसैलाई पनि हामी घन्टी कसैलाई पनि हामी विरोध गर्न आएका होइनौँ, तर राम्रो काम गर्छ भने हामी समर्थन गर्न आएका
हो हो, टेर्दैनौ।
तपाईँलाई एउटा प्रश्न हो।
हौँ। र यो काममा कसैले रोक्छ भने तपाईँ उहाँ यो जुलुस भएको ठाउँमा हिँड्नुहोस्, म तपाईँलाई अन्तर्वार्ता दिन्छु।
हो
ल कसले छेक्दो रहेछ, चिनी काजीलाई पनि ल्याउनु त 2 मिनट हुनुहुन्छ, बोलाउँ, कन्भर्सेसन गरौँ। हामी सडकको मान्छे, हामी कन्भर्सेसन गर्न चाहन्छौँ, हामी लडाइँ गर्न आएका होइनौँ,
हो हो हो,
हो,
हामी यो ढुङ्गा बजाउन आएका होइनौँ, तर हामी छेक्न चाहिँ आएका हौँ। हामीलाई हान्छ भने हामी छेक्न चाहिँ आएका हौँ। यो
आई लाग्नेलाई जाई
तर यस्तो दाइ,
कुरा बुझ्नु भएन, हामी जाइ लाग्ने प्रवृत्ति छैन, हामी शान्ति
लाग्न जानै पर्छ भन्नु न। हो, आई लाग्नेलाई जाई लाग्छौँ।
अहिले हेर्नु न, अहिले म एउटा प्रश्न गर्छु। अहिले हेर्नु, यो फुटपाथ, सानो फुटपाथ बढाउने बित्तिकै यहाँनिर चाहिँ अहिले जाम भइरहेको अवस्था छ।
भन्नुहोस्।
भोलिको दिनमा यसरी नै जाम बढ्दै गयो भनेदेखि चाहिँ
अब
अब सुन्नुहोस्, भयो क्वेसन आइसक्यो। सर र यता हेर्नुहोस् कति मान्छेहरूले बाटामा हिँडिराखेका छन्। अहिले हेर्नुहोस्, यहाँ क्यामेरा बढाउनुहोस्,
हो
अनि
यहाँ तपाईँको अब कति बज्यो, 5 बज्न लाग्यो, हेर्नुहोस् घडी, बस्नुहोस्।
कति बज्न लाग्यो हजुरको?
हो
ल 3 बजेर भर्खर 47 मिनट। ल चिनी काजीजी यहीँ हुनुहुन्छ, म अहिले गएर म भन्न सक्छु। हेर्नुहोस्, उहाँलाई बोलाउनुहोस्, हामीलाई झगडा गर्नु छैन। ठिक 5 बजे अफिस टाइम अफ हुन्छ नि, 5:15 बजे पनि नभन्नु, ल 5:30 बजे उहाँलाई यताबाट हिँडाउनुहोस्, उहाँको टोलीहरूलाई हिँडाउनुहोस्, यताबाट हिँडाउनुहोस्।
हो
यहाँ कति मान्छे दिदीबहिनीहरू ठोकिन्छ, के दिमाग छ उसको?
हो
तालु खुइले, म पनि तालु खुइले, म जस्तै तालु खुइले हुनुहुन्छ, म त तालु खुइलेको दिमाग छ भन्थ्यो, दिमाग छैन उहाँको। बुझ्नु भएन कि? स्पष्ट कुरा गरेको बुझ्नु भएन कि?
यो यहाँको उनले हो अध्यक्षले रोकेको,
हामी कसैको विरोध गर्न आएको होइन।
यो 24 वटाको भयो चाहिँ
केही छ भने हजुरले यहाँ बोलिदिनु भयो हुन्छ। केही छ हजुरले सोधौँ न, प्रश्न सोधौँ, हजुरको प्रश्न सोधौँ सर।
बोल्नु न अलिअलि, हामी त बोल्यौँ।
हामी छेक्न चाहिँ आएका हौँ, कसैले रोक्छ भने
हजुर यो हुँदैन अरे।
तपाईँ कहाँबाट आउनुभयो यहाँ अहिले?
विकास। म अहिले पेप्सी कोला, म यहीँको बासी हो, समथिङ किनमेल गर्न आएको हो।
भनेपछि तपाईँ यो बालेन्द्र शाहको यहाँ काम भयो भनेपछि आउनुभयो होइन?
हामी बालेन भन्ने कुरो भएन, हामी देशको, हामी
होइन,
यो त 22 वटा हो नि, होइन कि 24?
जति नम्बर वडा होस् हामीलाई त्यो मतलब भएन।
यो 24 वटा
म चाहिँ 32 नम्बर वडाको हो।
24 हो। अनि 22 नम्बर होइन उसको वडा। यहाँ किन बोल्न आएको त ऊ? उसको के यो देशै उसको हो कि क्या हो?
हेर्नुहोस्, अघि मैले हजुरलाई भने नि, जस्तो सुनिता पनि उपमेयर हुन्, उहाँ पनि हजुरको एमालेबाट
उसकै मात्रै हो कि क्या त यो देश? 22 वटाको पनि एउटै वडामा बोल्ने, 25 वटाको पनि एउटैमा बोल्ने, एउटै वडाको मान्छे हो कि क्या त्यो चिरिकाजी भन्ने मान्छे?
एकजना बोलाउँ, म सक्दिनँ, सुन्नुहोस् एक मिनट है हजुरको, सुन्नुहोस् है सर, ध्यान दिएर सुन्नुहोस्। नम्बर 1, हामी सुनिताका पनि बालेनका हामी समर्थक, सुनिताका विरोधी या सुनिताको समर्थक पनि हामी कोही होइन, हामी कोही होइन।
एकदम ऊ भइसक्यो
हेर्नुहोस्, जस्तो स्कुलकै कुरा गर्नुहोस्, नर्मल प्रिन्सिपलले भने मान्छ नि, भाइस प्रिन्सिपलले भने मान्छ नि, न त यिनीहरू मेयरमा उठ्या भए भइहाल्थ्यो नि। यिनीहरूको भिजन चल्दैन, बालेनको भिजन चल्छ, सुनिता मेयरको भिजन चल्छ। यति कुरा यिनीहरूले याद गरेर बसेको हुन्छ। चिनिकाजीलाई बोलाउन, यहाँ चिनिकाजीलाई बोलाउन, यी त छ नि हजुरको, बोलाउन। हामीले के झगडा गर्नु छैन, हामी इन्टरेक्ट गरौँ न, हामी सोलुसन झगडा मुक्का हानेर होइन हजुरको, हामी एउटा समझदारीबाट चाहिँ निकालौँ न हजुरको, निस्किहाल्छ नि, सोलुसन निकाल्छ नि हजुरले। मलाई यहाँ हेर्नुहोस् न मान्छेहरू, अब 5 बजेर 15 मिनट या 5:30 बजेपछि यो मुभमेन्ट हेर्नुहोस्, ठोकिन्छ सर, यता आइरहेको हुन्छ, यसरी छेक्नुपर्छ, यसरी यसरी हिँड्नुपर्छ।
हो कि ठोकिँदै हिँड्नु पर्ने होला नि त।
धेरै कुराहरू चाहिँ तपाईँको भनौँ न हजुर हो, ह्यारेसमेन्टहरू हुन्छ।
महिला दिदी बहिनीको यो देशमा इज्जत छैन, बलात्कारी यही देशमा।
अब यो कुराहरू भन्यो भने अलि, तर यो कुरा तालु खुइले हाम्रो जो चिनी काजी सर हुनुहुन्छ उहाँ बुझिदिनुहोस्, ऊ यहाँ भुइँमा बस्ने होइन, आफ्नो वडामा जानुहोस्, त्यहाँ कहाँ कहाँ फोहोर छ त्यहाँ सफा गर्नुहोस्, यहाँ अवरोध नगर्नुहोस्।
विकास गर्न दिनुहोस्, विकास गर्न दिनुहोस्।
त्यहाँ 3 मिनट पछाडि हुनुहुन्छ भन्नुहोस्, खबर गर्नुहोस्। कोही वरिपरि मान्छे छ भने विष्णु मैनाली आएको छ 32 नम्बरबाट, म केही पनि नेता होइन, बुझ्नुभयो?
हो
हो,
न्यायको लागि लड्ने मान्छे एउटा साधारण मान्छे, सर्वसाधारण मान्छे हो, त्यति हो, अरू केही भन्नु छ र हजुरको?
सर्वसाधारण मान्छे।
यो बेथितिको हामी अन्त चाहन्छौँ, त्यति हो, यो बेथिति हो।
हजुर
बालेनले त यो चिनी काजीलाई तिराउनुपर्छ। यो यसमा रोल प्ले कसले, अघि प्रश्न उहाँ दिदीलाई सोध्नु भएको थियो, यो वडा अध्यक्ष सरकारी वडाको खर्चले होइन, चिनीका उसको
यो हो होइन हो
व्यक्तिगत तर्फबाट
व्यक्तिगत खर्चबाट यसलाई तिराउनुपर्छ उहाँलाई।
व्यक्तिगत।
म यो भन्दछु, सरकारले राज्यले तिराउनु पर्दछ।
अस्ति रातारात काटेछ, जम्मै काटेछ अस्ति रातारात।
यो ल्याङ गरेको छ नि, ल्याङ गर्ने मान्छे उयो हो, उहाँ हो।
यो फलाम रातारात काटेछ अस्ति फलाम।
ल वडा अध्यक्ष हो, जो जनताले त जितायो, यो त्यो नभन्नु, उहाँ हो, उहाँलाई तिराउनु पर्छ, राज्यले त्यो व्यक्तिलाई तिराउनु पर्छ।
त्यस्ता होइन त्यो चित्त नबुझेपछि नेपाली भाषा
भनेपछि वडा अध्यक्षको समन्वय राम्रो नभएकै कारण अहिले विवादमा
हो
नो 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 नो,
निक्लेको
एकदम एकदम
उल्टा उल्टा। अब हेर्नुहोस् न, 5:30 बजेपछि तपाईँ यहाँ लिनुहोस् न, सिम्पल इन्टरभ्यू लिनुहोस् न, जनजिब्रोले के बोल्छ त्यो लिनुहोस् न, हजुरको
उल्टा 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 हो हो हो
हो।
फर्र आइहाल्छ नि यहाँ।
होइन, अनि हिजो यहाँ जुन खालको विवाद आयो त्यसपछिबाट फेरि सम्पन्न भयो त्यो विवाद, त्यति बेला मिलिसक्यो, पूर्ण फेरि यही विवाद किन न्यु रोडमा बल्झिरहेको छ?
यो सबै दामको हो। यहाँ अब कति पार्किङ गरेर करोडौँ रुपियाँ कमाउँथे, अब त्यो कमाउन आउनु सकेनन् है, नसक्ने भए त्यही भएर कराएको हो।
हजुर,
नभए त तपाईँको यो बढ्दाखेरि व्यापार बढ्छ होइन, यहाँ हिँड्नलाई सहज हुन्छ। यहाँ त नो भ्याकल जोन गर्नुपर्ने हो, यथार्थमा भन्नुपर्ने हो नि, कमसेकम सानो भ्याकल जोन त दिइराखेको छ।
तर कोही कोही व्यापारीले त भनिरहेका छन् जब यहाँ पार्किङ हटाइसकेपछि हाम्रो व्यापार घट्छ, किनकि हिजो यहाँ फुटपाथ नबढाउँदाखेरि पार्किङ हुन्थ्यो र व्यापार बढिरहेको भन्ने उहाँहरूको गुनासो पनि छ नि।
यसो विश्व विकास नीतिलाई नबुझेर भन्नुभएको हो होइन। तपाईँको विश्वको विभिन्न देशहरूमा हेर्नुहोस्, कुनै ठाउँमा सपिङ गर्न आउनुको लागि 1 किलोमिटरसम्म हिँडेर आउनुपर्ने हुन्छ। त्यो चाहिँ मान्छेहरूले त्यहाँको मजा लिनुको लागि आउने हुन्छ क्या। यो साँच्ची नै यो संरक्षित एरिया हो, यसलाई त नो भ्याकल जोन गरेर जस्तो पवित्रता थियो त्यसरी नै राख्नुपर्ने हो नि।
हो,
आज एउटा फुटकर बढाउँछु भन्दाखेरि बढाउन नदिनु भनेको स्वयं आफूले आफ्नो छातीमा लात हान्नु, यो जस्तो ठुलो अपराधहरू केही पनि होइन।
अब यो क्षेत्रमा यही एक हात ओर यो चाहिँ फुटपाथ बढेको छ तर एक हात पर जाने हो भने फुटपाथ बढेको छैन। समग्रमा यो विकास विरोधी हो भन्न मिल्छ कि मिल्दैन?
हो, विकास विरोधी हो, त्यो बढ्छ पनि, guarantee, I will challenge that, guarantee त्यो बढेरै छोड्छ।
अदालतले त अहिले जो महानगरको पक्षमा जुन खालको फैसला गरेपछि महानगरपालिकाले आएर यहाँ
स्लट, यो देशमा कानुन रहेछ भन्ने कुरा अब म विश्वास गर्छु।
मतलब न्याय मरेको छैन भन्ने हो।
स्लट स्लट या न्याय मरेको छैन।
अब हिजो अदालतले फैसला गर्यो, त्यसपछि लगत्तै आएर बालेन्द्र शाहको टिमले यहाँनिर उत्खनन अर्थात् यो खन्ने काम गरिरहेको छ। समग्रमा हिजो यहाँनिर पिच गरिसकेपछि पनि राज्यलाई त घाटा भयो होला नि, यसको क्षतिपूर्ति कसले बेहोर्ने हो?
त्यो त बारम्बार भइरहेको छ नि, बारम्बार बाटो खोज्ने ऊ गर्ने, यो त अब राज्यका कर्मचारीहरूको नीति नै हो। कर्मचारीहरूले यो नगरेसम्म चाहिँ के चाहिँ खान पाउँछन् र? यो कर्मचारीहरूको कामै हो। तपाईँको आज बाटो गऱ्यो, कुनै यहाँ नेपालमा यस्तो ऊ छ जहाँ ढल नल खन्ने आज होइन र वर्षौँ वर्षौँ जाने त्यस्तो प्लानिङ छ?
तर महानगरले पनि त सम्झौता
तपाईँ आज अस्ट्रेलियाबाट मालबोर्न, सिडनीबाट मालबोर्न जानुहोस्, त्यहाँ ठुला एउटा मैदान मैदान छ, घाँसे ठाउँ, त्यहाँ विकास, त्यहाँ चाहिँ बजार बनाएको छैन। किन बनाएको छैन भन्दाखेरि प्रपर मेकानिजम हुन्छ जहाँ पनि, बुझ्नु भएन?
अनि यस्तो नि त, अब कतिपयले चाहिँ यहाँ महानगरले समन्वय गरेन, समन्वय गर्न पर्थ्यो, यहाँको स्थानीयवासीसँग समन्वय गरेर काम गरेको भए हुन्थ्यो भन्ने उहाँहरूको आरोप छ।
प्रपर
साँच्चीकै महानगरले चाहिँ यहाँको स्थानीयवासीसँग सोधपुछ नगरेको हो त?
होइन, गर्नै भएको। यहाँको स्थानीयवासी यति मात्रै हो, दुई चारजना मात्रै अवरोध पुऱ्याउन आउने, तपाईँहरूले खिचिहाल्नुभयो त दुई चारजनाको मात्रै हो यहाँको स्थानीयवासी। साँच्ची नै भने काठमाडौँमा सबैभन्दा बढी स्थानीयवासी बस्ने भनेको एरिया भनेको यही हो। अनि यो एरियाको बासिन्दा खै त यो एरियाको बासिन्दा दुई चारजनाले विरोध गरेर भएर हुन्छ?
ए
तपाईँको कानुनी मान्यता छ 2/3 भनेको के हो?
एकछिन
2/3 बहुमत भनेको के हो?
ठिकै छ, उहाँको सकिन दिनुहोस्।
तपाईँको 33%ले अवरोध गरेर केही पनि हुँदैन।
हो।
अरूले 33 बाहेक अरू कति हुन्छ तपाईँको? 67%ले ओके भनेपछि त्यसलाई के अरे तपाईँको के भनिन्छ? बहुमतले पास गरेको सर्वसहमत भन्ने यो चलन छ। 99% भनिन्छ त्यसलाई, बुझ्नु भएन? 99% जनताको समर्थन छ भने 1% त जहिले पनि यो देशमा विरोधी छन्, अपराधी छन्, भ्रष्टाचारी छन्, न्यायको विरुद्धमा बोल्छन्, त्यस्ताहरूले गरेका हुन्।
न यस्तो नि त, जुन मैले तपाईँलाई प्रश्न गरेँ, महानगरपालिकाले चाहिँ यहाँको स्थानीय र व्यापारीसँग समन्वय गरेन, किनकि उहाँहरूसँग पनि समन्वय गरेर यहाँको जुन फुटपाथ बनाउने स्वाभाविक छ
तपाईँलाई मैले अघि नै भनेको यहाँको स्थानीय बासिन्दा पनि दुई चारजना हो भनेको। काठमाडौँको सबैभन्दा बढी बासिन्दा बस्ने एरिया यो हो। तपाईँले देखिहाल्नुभयो दुई तिनजना बाटोमा बस्यो भने यहाँको स्थानीय बासिन्दा सबै त्यो हो। गुन्डागरीमा देश चल्छ सधैँभरि।
हो, भनेपछि बाहिरबाट आएका व्यक्तिहरूले चाहिँ यहाँ अवरोध गरेका भन्ने तपाईँको आरोप हो?
होइन हो, केही व्यक्तिहरू जुन व्यक्तिले यहाँको ल्याप्पा ल्याप्पा चाटेर खाइराखेको त मैले भनिनँ, पार्किङको नाममा के को नाममा केही व्यक्तिहरूको त्यो चटाइन छ नि, चटान दाम कमाउन नपाएर अरू केही पनि होइन।
अनि यही मैले तपाईँलाई प्रश्न फेरि पनि गरेँ, अब यो जुन हिजो यहाँनिरको यो सडक देख्न सक्छौँ हामीले, सडक हिजो महानगरपालिकाले खन्यो, सडक विभागले आएर पूर्ण पुर्यो, त्यसपछि आज फेरि सडक विभागले आएर यहाँनिर फेरि उत्खनन गरेपछि यसको क्षतिपूर्ति कसले बेहोर्ने? क्षतिपूर्ति तिर्न पर्छ पर्दैन?
त्यो त बाबा दुई दुईचोटि चितवनमा चुनाव भयो, त्यो राज्यले बिहोर्नु पर्यो, हामीले बिहोर्नु पर्यो, हामी जनताले बिहोरेको हो नि।
क्षतिपूर्ति मैले दिनुपर्छ हामी।
आज नगरले यत्रो पैसा खर्च गर्दा कसको पैसा? हाम्रै पैसा हो त।
हो
यो दुई चारजनाको बेकुफताले कति चाहिँ जनता गरिब हुनु परिरहेको छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो नि। पत्रकार महाशय, किन मलाई बारम्बार यही प्रश्न सोधेर घोक्रो सुकाइराख्नुहुन्छ यार?
हो, ठिक छ, उहाँ दिदी आउनुहोस्, तपाईँ के कुरा
उहाँहरूलाई सोध्नुहोस् केही, उहाँहरू पनि बोल्न सक्नुहुन्छ।
ल भाइहरूलाई नमस्कार है मेरो तर्फबाट।
हजुर नमस्कार।
ल यस्तो राम्रो विकास देखियो यहाँ, साह्रै खुसी लाग्यो। हाम्रो बालेन सरले यो गर्नुभएको होला होइन, एकदम कायदा लागेको काम चाहिँ, किनभने एकातिरबाट भत्काउने एकातिरबाट बनाउने, यो रातारात भत्किने र बन्ने एकैचोटि भयो है, खुसी लाग्यो। अरू यहाँ मन्त्रीहरूले भएदेखि 2-4 वर्ष, 2-4 महिना, 2-4 साल लाउँथे होलान्, तर बालेन शाहको काम चाहिँ के भनेदेखि आजका भोलि नै हुँदो रहेछ क्या, चाह्यो भने हुँदो रहेछ, गर भने हुँदो रहेछ।
अदालतले आदेश दिएको 24 घन्टा 2 घन्टाभित्रमा 24 घन्टाभित्रमा काम गर्नुभयो।
अदालतले पनि त्यत्तिकै फैसला गर्दैन, अदालत पनि अन्धा होइन है। यो काम राम्रो काम बालेनले गरेको भनेर उसलाई चाहिँ उसको पक्षमा होइन, देशको पक्षमा चाहिँ अदालतले पनि फैसला गरिदियो, यो काम राम्रै रहेछ भनेर है। र बालेन शाहलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु भाइ।
दिदी, यो घटना त यहाँ घट्यो, अब यो पछि सुकुम्बासीको पनि चर्चा छ, सुकुम्बासीमा बालेन्द्र शाहको डोजर चल्ने सम्भावना कतिको छ? चल्नु उचित हो कि होइन?
चल्नु उचित हो, सुकुम्बासी कोही छैनन्, धरती फुटेर जन्मिएको कोही होइन, आकाशबाट झरेको कोही छैन, सबै सुकुम्बासीका तले, 2-3 तले, 4 तले, 5 तले छोराछोरी अमेरिका, कोरिया, स्पेन, पोर्चुगल सबैका छोराछोरी यो सात पुस्ते लिनुपर्छ र को सुकुम्बासी को भुकुमबासी छानबिन गरेर राम्रोसँगले चाहिँ अलिकति गर्नुपर्छ। अब यो छानबिन नगरी हुँदैन। यहाँ सुकुम्बासी भन्छन्, यहाँ महिनाको लाखौँ भाडा उठाएर पनि खाइरहेका छन्, देखिरहेछ यिनै आँखाले।
हो,
अस्ति अनावश्यक एउटा प्रहरी महिला प्रहरी त्यसरी कुटे त दैवले अस्ति सट्टै पार्न लागेको थियो, अलिकति रोकिदिए हाम्रो प्रार्थनाले गर्दा। मान्छे हुन् नबगाइदेऊ, यिनीहरू आफै हट्छन् भनेर हामीले केही प्रार्थना त गरिदिएका थियौँ सुकुम्बासीको लागि। तर अस्ति दैवले नै स्वाट्टै लान आँटेको थियो कि, तर यो चाहिँ नगरून्, यिनीहरूलाई हटाएर एउटा व्यवस्थित गरेर यिनीहरूलाई विकल्प यही काठमाडौँमै होइन नि त, सुकुम्बासी बस्ने ठाउँ धेरै छ, ठाउँ ठाउँ छ। उता कर्णाली बनबासा
सरकारले बनाइदिएको छ।
सरकारले बनाइदिएको भवनमै बसेनन्।
होइन, त्यो भवनको कुरा छोड्नु, कर्णाली बनबासा उता जानु पर्यो नि, उताका मान्छे उहाँ उसमा दार्चुलातिर जानु पर्यो नि त। के काठमाडौँमै बसेर मात्रै सुकुम्बासी हुन्छ र? यो काठमाडौँमै बसेर सुकुम्बासी हुँदैन भाइ, सुकुम्बासी कोही छैनन्, सात पुस्ते यिनीहरूको लिनुपर्छ भाइ, मैले जानेको त्यही हो।
बालेनको डोजर चल्नै पर्छ।
बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ। बालेनले यो मात्रै काम होइन, ठाउँ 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 उसले चाहिँ बहुत राम्रो काम गरेको छ। काठमाडौँलाई हरभर बनाएको छ। अस्ति अनावश्यक राति नै फलामाएर काट्यो, यो एउटा मूर्ख मान्छे, यसलाई के पढेको भन्नु, रुख बिरुवा उखालियो।
रुख बिरुवा उखलियो।
दुखाने मान्छे दुखाने हो त्यो।
यस्तो मान्छे पनि मान्छे हुन्छ काहीँ? पढे लेखा शिक्षितले त एउटा टेबलमा बसेर वार्ता गरेर यस्तो गरेर यो हुन्न भनेर एउटा सहमतिमा केही थोर बहुत कुराकानी मिलाएर पो गरिन्छ। रातारात उसको अब झोलेहरू ल्याएर फलाम काट्न पाइन्छ?
तर यस्तो नि त दिदी, महानगरको पनि वडा कार्यालयमा समन्वय भएन रे, यहाँ स्थानीयसँग समन्वय भएन भनेर स्थानीयले पनि आरोप लगाएका छन् नि।
झोलेहरू ल्याएर फलाम काट्यो। स्थानीयले लगाएको छैन भाइ, यहाँको स्थानीय होइन, एउटा दुईवटा होलान्, उसैको नातेदारहरू होलान्, उसैको ज्वाइँ चेला ससुरो सम्धी होला, नभए यहाँको को स्थानीय? खोइ हामी पनि यही स्थानको मान्छे, हामीले पनि चिन्नुपर्ने, हामीले खोइ देखेकै छैनौँ ती स्थानीय हुन् भनेर, हामीलाई त थाहा नै छैन त, हामी पनि यही वडाको मान्छे हो।
अदालतले फुका गरिसकेको चिजमा अहिले अलि पर जाने हो भने रोकिएको छ। यो घटना चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो रोकिनु हुँदैन, रोकिनु हुँदैन भाइ, समर्थन हामी गर्छौँ, यो रोकिनु हुँदैन।
रोकिनु हुँदैन,
उसले रोकेर पनि रोक्दैन पनि बालेन शाहले चाहिँ।
न्यायभन्दा सरकार ठुलो भयो।
न्यायभन्दा सरकार ठुलो, एकदम
ठिक छ, धन्यवाद।
न्याय पाउनुपर्छ। यो जनताको जित हो, यो चिरिकाजीको पनि होइन, कसैको पनि होइन, जनताको जित हो यो।
अन्तिममा बालेन शाहलाई के सन्देश दिनुहुन्छ त यही मिडियाबाट?
बालेन शाहलाई एकदम धेरै धेरै धन्यवाद। आए आए बालेन शाह, तिमी जस्तो अर्को जुनीमा चाहिँ म बालेन शाह जस्तै छोरो जन्माउँछु, अर्को जुनीमा चाहिँ म महिला भएर जन्मेँ भने बालेन शाह जस्तो छोरो जन्माउँछु म।
यी बुढाहरू हटाएर प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री बुढाहरू हटाउने सब।
हेर्नुहोस्
आमा,
ल यता यता
हजुर,
यी बुढाहरू सबै हटाउने, बालेनलाई प्रधानमन्त्री भन्दा ठुलो के छ नेपालमा?
के छ? हो
राष्ट्रपति
प्रधानमन्त्रीले त केही गरेनन्, बालेनलाई बनाउनु त्यो भन्दा ठुलो पोजिसन के छ, त्यो बनाउनु पर्छ।
केही गरेन। बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्री हुने।
अहिले त बालेनको सपोर्टमा त अदालतको न्यायाधीश पनि देखियो नि।
यही दलाल चोरहरूको मुख हेर्नु पर्ने फेरि हामीले बालेनलाई बनाऊ क्या देशको सबैभन्दा ठुलो लिडर, बाँकी सब मारो गोली।
सुकुम्बासीले अस्ति एउटा सुकुम्बासीले के लेखेको थियो भने नि, मेरो त 1 करोडको सम्पत्ति र बगायो अरे। सुकुम्बासीको 1 करोडको सम्पत्ति हुन्छ? त्यो सुकुम्बासी हो। सुकुम्बासीको त एउटा सिल्भरको थाल, एउटा कराई, एउटा बल्ल बल्ल त्यही पनि कुचिएको पाप्रो, त्यो केही न कामै नलाग्ने जस्तो पो हुन्छ सुकुम्बासीको। कि भुकुमबासीको 1 करोड पैसा र 10 तोला सुन बगायो अरे अस्ति बाढीले। अब सरकारले दिन्छ नि त, जानु नि त, ऊ केपी ओलीले दिन्छ भोलि। केपी ओली दिन भनेर बसिरहेछ, केपी ओलीकै झोले हुन् क्यारे तिनीहरू। तिनीहरू यहाँको पनि होइनन्, स्थानीय पनि होइन, केही होइन। यो कहाँ कहाँदेखि आएर काठमाडौँको मुटुलाई हिँडा गरेर बसेका छन् यिनीहरूले। यहाँ आइज न।
यहाँ आउनु, यहाँ आउनु,
के भन्नुभयो दिदी?
आफ्नो मनमा लागेको
हाम्रो देशमा विकास भइरहेको छ होइन, विकासको काम कसैले पनि रोक्न पाइँदैन।
बालेनले गरेको काम कस्तो ठिक छ यो?
साह्रै राम्रो लागेको छ, हामी हृदयदेखि खुसी पनि छौँ, उहाँलाई भोट पनि हालेको हामीले। यस्तो नेता आउनुभएको छ कि देशै राम्रो र सुन्दर बनाउने खालको आउनुभएको छ। हामी उहाँ देखेर साह्रै खुसी पनि छौँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो बाटो विकास पनि भएको छ, गाउँ मठ मन्दिरमा पनि राम्रो भइरहेको छ होइन। सबैले
तर 22 नम्बर वडा अध्यक्षले त काम गर्न नदिने भनिदिनु भन्नुभएको छ।
उहाँले अब त्यो आफ्नो के विषय थियो उहाँको अब भित्री कुरा त हामीले पनि बुझ्दैनौँ, हो किन अलिअलि खान पाउँदा जो पनि खुसी हुन्छ। जस्तै अब आफूले खाइराखेको कुरा अरूले खोज्दा त जसलाई पनि सिउरै चित्त दुख्छ, हो कि भन्नु न।
यो लिनु त त्यो।
उहाँले अलिअलि खान पाउनु भएको छैन, त्यही भएर होला पहिला खाइराखेको बानी परेकोलाई अब लास्टमा चित्त दुख्ने त कामै हो उहाँको होइन। तर बालेन सरको चाहिँ मलाई साह्रै मनपर्छ काम पनि, उहाँदेखि हामी चार जनता सबै खुसी हुनुहुन्छ।
सबैले मन पराएर तपाईँले नि मन पराउनु भएको कि उहाँको कामलाई भित्रैदेखि मन पराउनु?
नै उहाँको कामले नै मन पराएको हामीलाई त अब उहाँ हाम्रो भाइ जस्तो मान्छे हो किन मन त अब उहाँको पढे लेखेको, अब उहाँको योग्यता अनुसार काम पनि राम्रो छ। हामी उहाँदेखि साह्रै खुसी छौँ। उहाँको मान्छे पनि राम्रो, काम पनि राम्रो, देशै जित्ने खालको, मन जित्ने खालको हुनुहुन्छ। साह्रै राम्रो लागेको छ। अरू काम रोक्न पाइँदैन, यस्तो विकासको काम रोक्न पनि पाइँदैन। उहाँ 22 नम्बरको वडा अध्यक्ष सरले उहाँ रोक्नु भएको छ, तर उहाँले आफ्नो एरियामा गर्ने हो, यहाँ गर्न पनि पर्दैन। खास गरी बालेन सरले मुद्दा पनि जितिसक्नु भएको छ। यो विषयमा उहाँको बोल्ने काम पनि छैन र चासो पनि लिनु हुँदैन भन्दै धन्यवाद।
के विज्ञ, एउटा प्रश्न, के के विज्ञहरूले हिजो यहाँनिर खनेर गइसकेपछि अब अर्को वडामा गएर चाहिँ कन्फर्म रोकिन्छ भन्दै गर्दा उहाँले त भविष्यवाणी गरेको जस्तै ठ्याक्कै रोकियो।
नै त्यो रोकिँदैन, उहाँले भन्ने काम हो।
समग्रमा
त्यसमा के हुँदै गर्छ, काम सुरु हुँदै गर्छ भनेको त उखानै छँदैछ।
काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने हो।
हजुर हजुर हजुर, सही भन्नुभयो। त्यसो हो, उहाँले कराउँदै गर्नुहुन्छ, रोक्दै गर्नुहुन्छ, तर यो विकासको काम कहिले पनि रोकिने पनि छैन र रोक्न पनि दिँदैनौँ। हामी पनि उहाँ बालेन सरको समर्थनमा आउँछौँ, मर्न परे मर्न तयार छौँ, तर यो विकास रोक्न चाहिँ हामी कदापि पनि दिँदैनौँ।
तपाईँ कहाँबाट आउनु भयो अनि यहाँ सामान किन्न आउनु भएको कि आज यो घटना घटेपछि चाहिँ आउनुभएको?
घटना पनि हामीले त टिभी न्युजतिर हेरिरहेको छौँ। हामीले टिभी न्युजमा हेर्दा पनि नराम्रो त लागिरहेछ। आफ्नो देशको विकास रोक्दाखेरि जसलाई पनि चित्त दुख्छ हो कि भनौँ न। यो अब बाँदरले आफ्नो पनि घर बनाउँदैन र अर्काको पनि बनाउँदैन भने जस्तो उखान भइसक्यो। एकचोटि आएर बालेन सरले यो पर्खाल सर्खाल लाउनु भयो, सबै थोक बनाउनु भयो हो कि भन्नु न। फेरि राति आएर भत्ताभुङ्ग पार्ने यो त काम पढे लेखेको मान्छेले गर्ने होइन नि त।
हो।
के बसेर समझदारीमा गर्नुपर्छ यो काम, नत्र यसरी दिनभरि बनाउने रातभरि अनि भत्काइदिने काम त राम्रो होइन नि त, हो कि भन्नु न। हजुरहरूलाई पनि थाहा छ नि, तर सबैले यसमा चित्त दुखाइ चाहिँ गरेको छ। हाम्रो यत्रो न्यु रोड जस्तो, हाम्रो काठमाडौँको मुटु जस्तो ठाउँमा पनि यसरी नेतागिरी गर्दा त चित्त दुखिहाल्छ नि, राजनीति गर्दा चित्त दुख्छ हो कि न। हामी त अब यहाँ सपिङ गर्न आएको, अब यस्तो देख्दाखेरि हामीलाई नराम्रो लागेर हामी हेर्न पनि आएको हो। ल, बालेन सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले विकास गरिराख्नु भएको छ।
बालेन शाहलाई के भन्नुहुन्छ?
नडराउनु सर, हजुर कतै केही काम गर्दा पनि नडराउनु, विकासको काममा अघि बढ्दै जानु। हजुरलाई समर्थन गर्ने पुरा सबै नेपाली जनता हुनुहुन्छ, पछि पर्नु पर्दैन हजुरले। हामी पनि छौँ, मर्न परे हामी पनि तयारै छौँ हो कि भनौँ। दुई चारजना मर्दैमा पनि केही पनि हुँदैन हुन त, तर हामी मर्न परे मर्न तयार छौँ, तर उहाँको काम रोकिनु पनि भएन, हामी रोक्न पनि दिँदैनौँ।
हस्, धन्यवाद।